दाङको राप्ती गाउँपालिकामा केही दिनदेखि उत्पन्न सरसफाई व्यवस्थापन सम्बन्धी समस्या अन्तत समाधान भएको छ। गाउँपालिकाको कार्यालय मसुरियामा सोमबार गाउँपालिका र आन्दोलनरत पक्षबीच भएको वार्तामा सरसफाई व्यवस्थापन केन्द्रमा लगाइएको ताला तत्काल खोल्ने, त्यहाँ जम्मा भएको फोहोरलाई उचित तरिकाले व्यवस्थापन गर्ने र केन्द्रभित्र रहेको फोहोर पूर्ण रूपमा व्यवस्थापन नभएसम्म बजार तथा गाउँबाट फोहोर सङ्कलन कार्य स्थगित गर्ने सहमति भएपछि समस्या समाधान भएको गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 2 का वडा अध्यक्ष पहलवान चौधरीले जानकारी दिनुभयो।
आन्दोलनरत पक्ष कठाका वार्ता टिम र राप्ती गाउँपालिकाको टिमसँग एकदमै सौहार्दपूर्ण वातावरणमा छलफल सकिएको छ र त्यहाँ आन्दोलनरत पक्षसँग त्यहाँ सरसफाइ केन्द्रमा भएको फोहोरहरूलाई तत्कालै उचित व्यवस्थापनसहित काम तत्काल सञ्चालन गर्ने र त्यहाँको तालाहरू तत्काल खोल्ने र अहिले जति पनि फोहोर सङ्कलनको कामहरू छ त्यसलाई चाहिँ स्थगित गरेर तत्कालै भोलिबाटै त्यहाँका सम्पूर्ण कामहरू अगाडि बढाउने भनेर एक खालको सहमति।
वार्तामा गाउँपालिकाको तर्फबाट गाउँपालिका अध्यक्ष प्रकाश विष्ट, उपाध्यक्ष कमलापति चौधरी, प्रमुख प्रशासकीय अधिकृत देवीराम पाठक, वडा नम्बर 2 का अध्यक्ष तथा प्रवक्ता पहलवान चौधरी, वडा नम्बर 1 का अध्यक्ष गेमबहादुर खड्का, वडा नम्बर 3 का अध्यक्ष रेशम अधिकारी, वडा नम्बर 4 का अध्यक्ष वीरबहादुर चौधरी, वडा नम्बर 6 का अध्यक्ष दीपक कुमार चौधरी, वडा नम्बर 7 का अध्यक्ष सीताराम चौधरी, इलाका प्रहरी कार्यालय भालुवाङका प्रमुख प्रहरी निरीक्षक पुष्कर सिंह ऐरी, कार्यपालिका सदस्यहरू तथा केही कर्मचारीहरूको सहभागिता रहेको थियो। त्यस्तै आन्दोलनरत स्थानीयहरूको तर्फबाट संयोजक अशोक चौधरी, बुद्धिराम चौधरी, चयन कुमार चौधरी, मीना चौधरी, सङ्गीता चौधरी लगायतको सहभागिता रहेको थियो। वडा नम्बर 2 पुण्यपुर स्थित सरसफाई व्यवस्थापन केन्द्रमा फोहोर उचित रूपमा व्यवस्थापन नभएको भन्दै कठाहाका स्थानीयहरूले गत सोमबारदेखि केन्द्रमा ताला लगाई आन्दोलित भएका थिए। दुवै पक्षबीच सहमति भएसँगै हाललाई फोहोर व्यवस्थापनको हल भएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।